हुन्छ, हामी सुरु गर्नेछौँ। ल, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हामीले आज सुरु गर्ने भनेको के त भन्दाखेरि हाम्रो ग्रिकको कुरा सकिसकेपछि हामीले अब सुसमाचारका सिद्धान्तहरूको बारेमा हामी कुराकानी गर्दैछौँ। सुसमाचार कस्तो कस्तो सिद्धान्तलाई बोकेर बसेको छ सुसमाचारले। हामी सुसमाचार भन्छौँ, तर सुसमाचार भन्ने बित्तिकै त्यसमा धेरै कुराहरू छ। हामी कतिपय मानिसहरूले सुसमाचार भन्ने बित्तिकै सुसमाचारको बारेमा पनि के पढ्नुपर्छ र भन्ने किसिमको मन पनि भइराखेको हुन्छ, तर त्यस्तो होइन। सुसमाचार भनेपछि नजान्ने मान्छेहरूको लागि सुसमाचार, नजान्नेहरूको लागि पनि सुसमाचार त्यत्तिकै पावरफुल छ। अलि यसको बारेमा जान्दछु नि त, जान्न कोसिस गर्छु भन्नु भने त्यसको लागि धेरै भित्रका फेरि रहस्यका कुराहरू छन्। अब होइन निकै नै गहिरिएर जान्छु भन्यो भने त्यसका सिद्धान्तहरू निकै नै छन्। त्यस कारणले गर्दाखेरि सुसमाचारको के भनेदेखि हामीले हेर्नुपर्ने जरुरी छ। मैले अहिले फेसबुकमा कतिपय मेरो थेसिसहरू पोस्टिङ गरिदिरहेको छु, हेर्ने कोसिस गर्नु। हुन त यो सबै इङ्ग्लिसमा छ। मेरो योभन्दा अगाडि 2016मा जुन डक्टर इन मिनिस्ट्री डिमिन भन्छ त्यो गरेँ 2016मा, त्यसको थेसिस पनि भेट आएर नहराउँछ कि क्या हो भनेर अरूले पनि पढुन् न त भनेर त्यसमा लेखेको छु, राखिदिएको छु। र त्यो थेसिसले के बताउँछ त भन्दाखेरि कास्ट सिस्टम यानि कि जातको जुन विभाजन छ त्यो जात कसरी सुरु भयो, हिन्दू कसरी सुरु भयो, जात कसरी सुरु भयो, कहाँबाट सुरु भयो र उनीहरूलाई सुसमाचारले कसरी प्रभाव पार्न सकिन्छ, के के छ सिद्धान्तहरू भन्ने कुराहरू त्यसमा लेखेको छ। त्यो चाहिँ लगभग 285 पानाको छ, सानो अक्षरमा 285 पानाको छ। त्यसले बताउँदछ कि हुन त अरू पनि थेसिसहरू अहिले मैले लेखिराखेको छु, त्यो पनि सबै मैले लगभग सबै थाहा होइन पोस्टिङ गरिदिइरहेको छु, हेर्नुहोस्। तर सबै इङ्ग्लिसमा छ। कुनै दिन नेपालीमा गर्ने काम चाहिँ म कसैलाई दिन्छु है, यो प्रशान्त हो कि आशिषलाई हो, बिटिएच गरिसकेपछि मसँग पार्टनरसिप गर्नुपर्छ। त्यो सबै नेपालीकरण गरेर किताब निकाल्ने कामहरू जिम्मा लिनुपर्छ, अस्ति नै भनेको छु मैले। र चाहिँ के भनेदेखि त्यो जुन मैले त्यो डिमिनमा गरेको जुन सिस्टम एउटा के छ भनेदेखि के भयो, हिन्दूको कास्ट सिस्टमको कुरा गरिएको छ। त्यो कास्ट सिस्टमको सम्बन्धमा तपाईँहरूले बुझ्न जरुरी छ के कास्ट सिस्टम भन्ने बित्तिकै जातको जुन प्रणाली छ त्यो जातको प्रणालीको कुरा गरेको, अनि यो बुझ्न जरुरी छ। म त्यो तपाईँलाई अलिकति देखाउँछु किनभने हाम्रो आजको यो विषय पनि पर्दछ। यहाँ छ है कास्ट सिस्टम, यसको विषय रहेको छ an evaluation of the caste system in Hinduism. Caste system यो ब्रोकेन भनेको चाहिँ यो सबै के भने यो सबै कास्ट सिस्टमहरू अब ब्रोकेन हुनुपर्छ भनेर देखाएको, ब्रोकन सबै ब्रोकेन हुनुपर्छ। कसरी? अब बिल्डअप हुनुपर्छ यहाँ। And the impact of Hinduism in the propagation in the gospel in Nepal भनेर चाहिँ छ। यो पनि के हो त भन्दा सुसमाचारकै कुरा हो। त्यो बेलामा म चाहिँ यो के भन्छ डिमिनको हो, यो डिमिनको सर्टिफिकेट पाइ नसकेको हुनाले यहाँ डिमिन नलेखेको के, डिमिन भनेको डिआर लेखे पनि हुन्थ्यो तर डिमिन नलेखेको के पाइसकेको थिएन नि त त्यो बेलामा, त होमवर्क त हो यो। अब त्यसले गर्दाखेरि यहाँ यस्तो कास्ट सिस्टमको कुराहरू लेखेको छ। कहिले त यो लेखेको बुझाएको भन्दाखेरि अक्टोबर 2016मा रहेछ। अक्टोबर 2016मा। यो हेरेर तपाईँले पनि थेसिस लेख्नुपर्ने हुन्छ, यही प्याटर्नहरूमा लेख्न सकोस् भनेर पनि तपाईँलाई देखाएको। कहिले छ? अक्टोबर 28, 2016मा रहेछ। भनेपछि मैले डिमिन गरेको चाहिँ कहिले रहेछ त? 2016मा रहेछ। ओके, यो चाहिँ मैले सुरुमा किन देखाउँदैछु त भन्दाखेरि प्रिन्सिपल अफ इभान्जलिजम अथवा सुसमाचारका सिद्धान्तहरू, विभिन्न तह र तबकाको मानिसको लागि सुसमाचारका विभिन्न प्रकारका सिद्धान्तहरू प्रयोग गर्नुपर्छ। सबैलाई एउटै प्रकारको सिद्धान्त लागू हुँदैन। अब त्योभन्दा अगाडि 2010मा मैले एउटा थेसिस बनाएको छु।
2010 को थेसिस पनि मैले पाइसकेको छु। त्यो 2010 को थेसिसले चाहिँ के भन्छ त भन्दा त्यो फिलिपिन्समा लेखेको रहेछ, त्यो चाहिँ मास्टर्स डिग्रीको हो। त्यसले चाहिँ how to evangelize Muslim people भनेर लेखेको छ। त्यो चाहिँ मुस्लिमहरूलाई सुसमाचार कसरी सुनाउने भनेको मतलब हाम्रो जिन्दगी चाहिँ जतिसुकै पढोस् न, हाम्रो काम चाहिँ सुसमाचारमै फोकस हुनुपर्छ के, सुसमाचारमै फोकस हुनुपर्छ। त्यसले गर्दाखेरि त्योभन्दा अगाडि जब म प्रभुलाई पाइसकेपछि म हिजो अस्ति नै भन्दै थिएँ, हाम्रो भक्तपुरमा सिटी स्याचुरेसन भन्ने एउटा प्रोग्राम चलाएको थियो 3 महिनाको, त्यसले पनि सुसमाचारकै थियो। त्यसकारण परमेश्वरको वचन बोल्नु नै सुसमाचार हो। अनि अर्को कुरा के भने हरेक प्रकारका मानिसहरूसँग बोलिने जुन प्रकारको सुसमाचारका सिद्धान्तहरू छन् ती सिद्धान्तहरू फरक हुन्छन्। जस्तो उदाहरणको लागि यो कास्ट सिस्टममै हामीले कुरा गऱ्यौँ भने कास्ट सिस्टममा हाम्रो के छ त भन्दाखेरि जस्तो अब जातको कुराहरू छ, जातको विभाजनको कुराहरू छ। यहाँ भनेको छ च्याप्टर 1 मा ब्याकग्राउन्ड अफ the problem भनौँ न, यो के के हो, यो तरिका हो। ओरिजिन, कास्ट सिस्टम ओरिजिन कहाँबाट सुरु भयो, हिस्ट्री अफ कास्ट सिस्टम कहाँबाट सुरु भयो, geography, language, position of caste, social status, political situation, various view of caste system, धेरै मानिसहरूले भनेको कुरा रहेछ, रिलिजियस इन्फ्लुएन्सेस इन कास्ट सिस्टम, त्यसै कन्सिक्वेन्सेस अफ कास्ट सिस्टम होइन, त्यस्तै impact of Hinduism in propagating the gospel, त्यस्तै कुराहरू हुँदै हुँदै जाँदाखेरि चाहिँ के भने मेथड एन्ड गास्पल भनेपछि यो चाहिँ 300 जनाभन्दा बढी नेपालीहरू र अरू विदेशीहरू, मुस्लिमहरू, विभिन्न जात विभिन्न धर्म मान्ने मानिसहरू पनि इन्टरभ्यू लिएर बनाएको चिज हो यो। त्यस कारणले यो यस्तै गरेर हामीले पनि गर्नुपर्छ भनेर चाहिँ भनिएको हो यो। त्यसकारण मैले अहिले देखाउनु खोज्नुको मतलब के भने हरेक प्रकारका मानिसहरू, तह र तब्काका मानिसहरूलाई विभिन्न प्रकारको प्रिन्सिपलहरू प्रयोग गर्नुपर्छ। क्रिस्चियनलाई छुट्टै प्रकारको प्रिन्सिपल प्रयोग गर्नुपर्छ, नयाँ मानिस त्यो पनि कास्ट कस्तो छ त्यो कास्ट अनुसारको छुट्टै प्रयोग गर्नुपर्दछ र उनीहरूको स्ट्याटस अनुसारको छुट्टै प्रयोग गर्नुपर्दछ। विभिन्न प्रकारको छ त्यहाँ प्रयोग गर्नुपर्ने कुरा। त्यसले गर्दाखेरि हामीले विचार गर्नुपर्ने कुरा के छ भने हाम्रो सुसमाचारका जो प्रिन्सिपलहरू छन् त्यो सुसमाचारका प्रिन्सिपलहरूलाई हामीले मान्छे अनुसार र वर्ग अनुसार हामीले प्रयोग गर्न सक्नुपर्छ। नत्र भने एउटाको लागि प्रयोग गर्ने सिद्धान्त अर्कोको लागि प्रयोग गर्यो भने तपाईँलाई त्यो उनीहरूले त्यो मान्दैनन्, पत्याउँदैनन्, पचाउन सक्दैनन्। त्यसकारण हरेक प्रकारका क्रिस्चियनलाई, हिन्दूलाई, मुस्लिमलाई, बुद्धिस्टलाई, हरेक प्रकारका मानिसहरूलाई अनि त्यो गर्नुपर्छ। एउटा मलाई पहिलादेखि नै खड्किराखेको कुरा के छ भनेदेखि कम्पारेटिभ स्टडी हुनुपर्छ क्या हामीमा। कम्पारेटिभ स्टडी भएन भने अथवा तुलनात्मक अध्ययन गरिएन भने त्यो पनि सुसमाचार गर्न गाह्रो पर्छ। कम्पारेटिभ स्टडी भनेको के हो त भन्दाखेरि जस्तो एउटा छ, जस्तो उदाहरणको लागि परमेश्वरलाई प्रेम गर्नु अनि आफूलाई जस्तै छिमेकीलाई प्रेम गर्नु भन्ने जुन एउटा बाइबलको सिद्धान्त छ, सिद्धान्त हो नि त यो, होइन? त्यो सिद्धान्तलाई कम्पेरेटिभ स्टडी गर्ने भनेको के हो त भन्दा अब विभिन्न, अब यो चिजलाई हिन्दू धर्मले के भन्छ, कुन शास्त्रको कुन पदले के भन्छ त्यसलाई, अथवा त्यसको विपरीत के भन्दैछ, मुस्लिमको कुरानले के भन्छ, के भन्छ मात्रै होइन, कुन कुरानको कुन पदले भन्छ, र त्यसपछि आएर बुद्धिस्टको कुन शास्त्रको कुन पदले त्यो चिज बताउँछ या बताउँदैन भने के बताउँछ। अनि त्यस्तै गरिकन जति पनि मानिसहरू छन् जो ईश्वरै नमान्ने मानिसहरू हुन्छन्, ती मानिसहरूले चाहिँ त्यो बारेमा के भन्छ, साइन्टिस्टले के भन्छ, यो कम्पारेटिभ के एउटा सिद्धान्तलाई कम्पारेटिभ स्टडी गर्यो भने यो एउटा सिद्धान्तलाई फलानाले के भन्छ, फलानाले के भन्छ, फलानाले के भन्छ, सबै कुरो पत्ता लगाएर त्यसलाई बाइबलले चाहिँ कसरी त्यसलाई चाहिँ नि सत्यतामा ढाल्छ त भन्ने कुरा तपाईँहरूलाई सिक्नु एकदम खाँचो पर्छ। भलै त्यो चाहिँ विश्व धर्म जस्तो जस्तो लाग्छ, तर ठ्याक्कै विश्व धर्म होइन, तर त्योभन्दा पनि डिटेल हो। तर चाहिँ के भनेदेखि कुन कुन धर्मले यो सिद्धान्तलाई के भन्छ। अनि म प्रार्थना गरिरहेको छु त्यस्ता बाइबलका प्रकाश के भन्छ उत्पत्तिदेखि प्रकाशसम्मका मुख्य मुख्य 200वटा प्रिन्सिपलहरूको बारेमा लेखौँ। अनि त्यसको आउटलाइन मैले तयार गर्दाखेरि मैले अनुमान गर्दैछु यसको लागि चाहिँ कमसेकम पनि लगभग 700 देखि 800 पेजको किताब हुन्छ एउटा। अब त्यसको लागि लेख्नुपर्ने चाहिँ मलाई एउटा के भनेदेखि अगुवाई आइराखेको छ र आउटलाइनदेखि त्यसको जुन प्रति के भन्छ हड्डी भनौँ न, अस्थि पन्जर आउटलाइन बनाएको छु। त्यो आउटलाइन बनाएकोलाई हेर्दाखेरि यो त लगभग 700 देखि 800 पेज हुन्छ होला। त्यो तर सबै इङ्ग्लिसमा हुन्छ होला, त्यसलाई नेपालीकरण गरेर पछि चाहिँ वितरण गर्नुपर्ने हुन्छ होला। काम थुप्रै छ, काम थुप्रै छ, कति धेरै काम छ भनेर त्यो कामको कुराहरू गरेर साध्य छैन। यो सबै म किन बताउँदैछु त भन्दा this all are for the evangelism. यी सबै के हुन् त भन्दा सुसमाचारका लागि हुन्। यी सबै सुसमाचार जस्तो 200वटा प्रिन्सिपलमा को बारेमा मैले लेख्ने, तिनीहरूलाई चाहिँ अरू धर्महरूले कस्तो किसिमले व्याख्या गर्छ, कस्तो किसिमले रिजेक्ट गर्छ, एक्सेप्ट गर्छ, के गर्छ भन्ने कुराहरू लेख्ने जुन कुरा छ 200वटा कम्तीमा भनिसकेपछि त्यो सबै प्रिन्सिपल अफ इभान्जलिजम हुन् खासमा भन्ने हो भने। त्यसले गर्दाखेरि चाहिँ के भनेदेखि मैले भन्न खोजेको सुसमाचारका सिद्धान्तहरू के हुन्छन् त भन्दा थुप्रै सिद्धान्तहरू हुन्छन्। विभिन्न तह र तबका विभिन्न प्रकारका मानिसहरूको लागि प्रयोग हुने सिद्धान्तहरू फरक फरक हुन्छन्, तर ती सबै फरक फरक सिद्धान्तहरूको निचोड चाहिँ प्रभु येशू नै हो। फेरि यो कुरा चाहिँ भुल्नु हुँदैन। त्यसकारणले आज आउनुहोस् हामी अर्को एउटा सिद्धान्त, अस्ति हामीले 2 हप्ता अगाडि हामीले एउटा सिद्धान्तको बारेमा हेरेका थियौँ, सुसमाचारका सिद्धान्तहरूको सन्दर्भमा हामीले हेरेका थियौँ। पहिलो सिद्धान्त के त? 2 वा 3 जना मिलेर ख्रिस्टमा केन्द्रित गर्नु। यो सन्दर्भमा पहिलो पाठ, पहिलो भाग हामीले हेरेका थियौँ भने अब दोस्रो भाग हामी हेर्न गइराखेका छौँ आज। त्यो चाहिँ के हो त भन्दाखेरि दोस्रो भाग चाहिँ म यहाँ हेर्दैछु आउटलाइन शीर्षक। दोस्रो भाग चाहिँ के भने सम्प्रदायबाट नभई परमेश्वरबाट निर्देशित हुनु। सम्प्रदायबाट होइन तर परमेश्वरबाट निर्देशित हुनु। हेर्नुहोस् है, अहिले मलाई एउटा मन नपर्ने कुरा, हुन त प्रभुले मलाई त्यतातिर लानु भएको छैन। सम्प्रदाय भनेको के हो भनेदेखि विभिन्न प्रकारका सङ्घ संस्था अनि त्यस्तै गरिकन सङ्गठन जति पनि हुन्छन् नि, तिनीहरूलाई के भन्छ भने सम्प्रदाय भन्छ। जस्तो कोही ब्याप्टिस्ट, कोही चाहिँ लुथरन, कोही चाहिँ अर्को केही, कोही चाहिँ एङ्ग्लिकन, कोही चाहिँ इभान्जेलिकल, कोही चाहिँ यो फलानु संस्थाबाट, कोही चाहिँ इन्डियाको नागाल्यान्डबाट यो संस्थाले चलाएको एनजिओ आइएनजिओ भन्छ नि। हो, अहिले नै देशमा एनजिओ आइएनजिओको कुरो भइरहेछ नि। त्यो चाहिँ खास गरिकन चर्च त चर्च, जस्तो अहिले बिलिभर्स चर्च कसरी परिवर्तन भएर गइराखेको छ होइन, चर्च त चर्च। तर चाहिँ आजको विषय चाहिँ के त भन्दाखेरि सम्प्रदायबाट होइन तर परमेश्वरबाट निर्देशित हुनु। कुनै सङ्घ सङ्गठनबाट होइन तर परमेश्वरबाट निर्देशित हुनु। कुनै कसैको सङ्घ सङ्गठनको नियम कानुन अनि उनीहरूको चाहिँ के भने सबै प्रकारको जुन प्रकारको घोषणा पत्र हुन्छ नि, यिनीहरूबाट निर्देशन होइन, निर्देशित होइन, बाइबलबाट निर्देशित हुनु। कतिपय अवस्थामा सङ्घ सङ्गठन सम्प्रदायहरू हुन्छ नि, यो डेनोमिनेसन भन्छ। डेनोमिनेसनले के गर्छ भने डेनोमिनेसनमा एउटा डिरेक्टर हुन्छ अथवा म्यानेजर हुन्छ, उसले चाहिँ के गर्छ भने आफ्नो डेनोमिनेसन अन्तर्गतका चर्चका पास्टरहरूलाई कहिले निकालिदिने, कहिले सरुवा गरिदिने, यस्तो काम गर्छ। त्यो चाहिँ बाइबलमा लेखेको छ त कहीँ? त्यस्तो पास्टरभन्दा माथि डेनोमिनेसनले पास्टरलाई कन्ट्रोल गर्नुपर्छ भन्ने त कहीँ छैन नि। त्यस कारण त्यो गरिरहेछ मान्छेहरूले। यो किसिमको चाहिँ अलि मलाई त्यो चाहिँ अगुवाई भएको छैन कि, तपाईँहरूलाई अगुवाई भएको छ भने I don't know, तर म चाहिँ त्यो बारेमा अहिलेसम्म सिक्न अलि मौका परिरहेको छैन। तर यहाँ सिद्धान्तले चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि सुसमाचारको सिद्धान्त भन्नाले के हुनुपर्छ त भन्दा सम्प्रदायबाट, सङ्घबाट, संस्थाबाट, कुनै इभन चर्चबाट पनि भनौँ न, चर्च त यो गर त्यो नगर भनेर भन्छ नि, त्यो होइन कि परमेश्वरबाट नै निर्देशित हुनुपर्छ। कुनै कसैले बनाएको नियम कानुन, हाम्रो एनसिएफलाई हेर्नुहोस्, त्यसै क्रिस्चियन इसाई समाज एनसिएफ को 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 छन्, उनीहरूका कति नीति नियमहरू छन्, त्यो अनुसार चलाउन खोज्छ। तर बाइबलमा त्यस्तो छैन नि। तर चाहिँ हामी चाहिँ के त भन्दा परमेश्वरबाट निर्देशित, सुसमाचारको सिद्धान्त परमेश्वरबाट निर्देशित हुनुपर्छ। त्यसमा पहिलो कुरा हामीले सिकौँ के छ भने सम्प्रदायमा छुटिएका परमेश्वरका जनता, सम्प्रदायहरूमा छुटिएका परमेश्वरका जनता। एउटा यो चाहिँ विभाजन हो के, त्यही भएर मलाई विभाजन, विशेष गरेर मण्डली विभाजन चाहिँ के भने मलाई मनै पर्दैन। मण्डली विभाजन गर्नु चाहिँ मन पर्दैन। विभाजन नगरे कसरी मण्डली वृद्धि हुन्छ त? वृद्धि चाहिँ मन पर्छ, विभाजन चाहिँ मन पर्दैन। विभाजन भनेको टकटकी जबरजस्ती चटचट काटेर हिँड्नु, झगडा गरेर हिँड्नु, त्यो चाहिँ राम्रो होइन। तर आवश्यकताले, सहमतिले, प्रार्थनाद्वारा एउटा चाहिँ कनेक्सनमा, सन्दर्भमा, सम्बन्धमा यसरी छुटिएर गर्नु त्यो चाहिँ राम्रो कुरा हो। फेरि पनि विभाजन भनेको के हो भने मौरीको घारलाई चटचटी काटेर टुक्रा, चाकालाई टुक्रा पारे जस्तै हो। त वृद्धि भनेको के हो भने मौरीको घार चाहिँ के भने थुप्रो हुन्छन्, अर्को रानु बनाउँछ, एक भाग जान्छ अन्त, एक भाग चाहिँ त्यहीँ बस्छ, त्यो चाहिँ वृद्धि हो। फेरि त्यस कारणले गर्दाखेरि हामी कसरी विचार गर्नुपर्छ कि सम्प्रदायले के गर्छ भने चर्चलाई यो मेरो चर्चहरू भन्छ। ब्याप्टिस्टले के भन्छ, मैले अस्ति नै एउटा एजी चर्चको मान्छेलाई भनेको थिएँ, एउटा कुरा भन्न गएको थिएँ, ल अब सँगै गर्नुपर्छ है काम, स्टुडेन्ट पठाउनुहोस्, के गर्नुहोस्, विद्यार्थी ह्यान त्यान। हाम्रो त माथिबाटै हुन्छ, माथिबाटै केन्द्रमा नै निर्णय गरेर सबै कुरा हुन्छ, अनि केन्द्रले जे भन्छ त्यही मात्रै हुन्छ, अरू कसैको कुरा हामी सुन्दैनौँ। यसको मतलब के छ त भन्दाखेरि सम्प्रदायले उनीहरूलाई चलाइरहेछ। सम्प्रदायले अस्ति नै एकजना भाइले भनिरहेको थियो, चर्च एउटा हामीले प्रोग्राम गर्ने ठाउँमा त्यो चर्चको मान्छे एकजना पनि आएनन्। किन आएनन् त भन्दा माथिबाट खबरदार गरेको छ, गइस भने खबरदार, पास्टरको तलब रोकिदिन्छु। पास्टरलाई चाहिँ त्यहाँ आउँ आउँ भइरहेछ, अगुवाई भइरहेछ, रोक्ने काम चाहिँ माथिबाट भइरहेछ। त्यसकारण यस्ता विभाजनको कुराहरू प्रभु येशूले सिकाउनु भएको होइन, न त पावलले सिकाएको हो। त्यसकारण सम्प्रदायहरूमा छुटिएका परमेश्वरका जनता भन्छ नि, जनता एक हुनुपर्नेमा सम्प्रदाय यूहन्ना 17:21 भन्छ उनीहरू सबै एकै हुन्, ठिक त्यसै गरी म तपाईँमा छु र तपाईँ ममा भनेर प्रभु येशूले भन्नुभएको छ। त यसको मतलब प्रभु येशूले हामी पवित्र आत्मा मतलब त्रिएक परमेश्वरमा जसरी त्रिएक परमेश्वर एउटा सम्बन्धमा हुनुहुन्छ, त्यस्तै गरी हामी पनि परमेश्वरसँग सम्बन्धमा रहनुपर्छ। डेनोमिनेसनसँगको सम्बन्ध होइन यो। हाम्रो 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 सङ्घ, हाम्रो संस्था यसरी भयो भने के हुन्छ भनेदेखि प्रभु येशूले भन्नुभएको छ जसरी त्रिएक परमेश्वर जस्तो प्रकारको सम्बन्धमा हुनुहुन्छ त्यस्तै प्रकारको उनीहरू पनि हौन् भन्दाखेरि चाहिँ त्यो प्रकारको विरुद्धमा हुन्छ हामी यदि सङ्घ संस्थामा छौँ भने। अर्थात् सुसमाचार भन्नुको मतलब कुनै हाम्रो चर्च, त्यो चर्च, सच्चाइ, जेहोवा विटनेस यो होइन। येशूसँगको कनेक्सन हुनु पर्यो, मान्छेसँगको कनेक्सन होइन, सङ्गठनसँगको कनेक्सन होइन। जब सङ्गठनसँगको कनेक्सन छ भनेदेखि denomination divides people, divides church. डेनोमिनेसनले चाहिँ चर्चलाई विभाजन गरिदिन्छ। के भन्छ, त्यो उनीहरूको चर्चको तिर जानु हुँदैन, हाम्रो चर्चको मात्रै, त्यो उनीहरूको चर्च जानु हुँदैन हाम्रो। जस्तो अब पुनरुत्थानको समय पनि मानिसहरूले के भने ब्यानर लेखेका हुन्छन् ब्याप्टिस्ट चर्च भनेर, यो खालि सङ्गठनको मात्रै चाहिँ के भनेदेखि प्रचार प्रसार गरिराखेका हुन्छन् मानिसहरूले। यो चाहिँ के हो भने बिब्लिकल होइन। 2 तिमोथी 2:19 के भन्छ भने प्रभु हाम्रा जनालाई, आफ्ना जनलाई चिन्नुहुन्छ। प्रभु आफ्ना जनलाई चिन्नुहुन्छ, जो ख्रीष्टको नाम, जसले ख्रीष्टको नाम लिन्छ उसलाई प्रभुले चिन्नुहुन्छ। त्यसकारण हामी कस्तो हुनुपर्छ त भन्दा परमेश्वरमा हामी लागेको हुनुपर्छ। एपिसी 4:14 जस्तो अब हामी बच्चा होइनौँ, हामी अब बच्चा होइनौँ, हामीले अब बुझ्नुपर्छ, विचार गर्नुपर्छ, सिक्नुपर्छ। अहिले देशमा जेनजी आइसकेको छ। जेनजी भनेको बच्चादेखि लिएर त्यस्तै 25-26 वर्षका मानिसहरू हो। उनीहरूभन्दा त हामी नै बरु चाहिँ उमेरमा बढा छौँ। उनीहरूले त सोचेर देश बनाउनु पर्छ भनेर ज्यान दिएर हिँडेका छन् भने हामीले पनि अब रिभाइभल ल्याउनुपर्छ। रिभाइभल ल्याउने अब पनि हामीहरूले सुरु गरेनौँ भने कसले सुरु गर्छ त? अब त्यसकारण अब तपाईँबाट सुरु हुनुपर्छ, मबाट सुरु हुनुपर्छ, यो भन्नुपर्छ अब नो डेनोमिनेसन, यस जिसस। ए डेनोमिनेसन, सबै डेनोमिनेसनको मान्छेहरू के भने मेरो मेरो होइन, तर प्रभु येशूका हामी हौँ। त्यसकारण प्रभु येशूमा हुनुपर्छ, किनभने पहिला हामीले जे सिकेका थियौँ भइगयो, अब हामी बच्चा रहेनौँ, अब हामी ठुला भइसकेका छौँ, अब हामीले बुझिसकेका छौँ, अब हामी प्रभु येशूमा कनेक्सन गर्छौँ। त्यस कारणले गर्दा अब विभाजनको कुरा नगरौँ, यो ऊ सङ्घ संस्था सम्प्रदाय सङ्गठन भनेर नभुल्यौँ, हामी चाहिँ प्रभुमा मात्रै कुदौँ। जस्तो अहिले ट्रेन चलेको छ नि नेपालमा, पार्टीको झन्डा बोकेर होइन, देशको झन्डा ओढेर कुदिरहेछन् मान्छे। कस्तो सुन्दर, पार्टीको झन्डा बोकेको जस्तै हो क्या डेनोमिनेसन भनेको। त्यही पार्टी सिस्टमै हो क्रिस्चियनमा पनि आएको डेनोमिनेसन सम्प्रदाय, एनजिओ, आइएनजिओ। अब बाहिर कसै मान्छेले तपाईँलाई सहायता दियो भने पनि शर्तमा सहायता दिन्छ, पैसा त्यसै त दिँदैन कोही मान्छेले। आजकल त त्यो पनि दिन छोडिसकेको छ, दिँदैन। पहिला पहिला त दिन्थ्यो, अहिले त त्यो पनि दिँदैन। अब नेपालमा मण्डलीहरू भइसकेका छन् भन्दै अब पढाउन सक्ने योग्यका मान्छे पनि छन्, मण्डली पनि भइसकेका छन्, अब आफै हिँड्नुपर्छ भन्ने धारणाले अहिले चाहिँ प्रायः जसो कसले पनि दिँदैन, होइन, कसले पनि दिँदैन। अहिले निकै गाह्रो छ, किनभने आफै हिँड्नुपर्छ नि त भन्ने कुराहरू छ। अब उनीहरूले दिँदाखेरि पनि उनीहरूले पनि के छ त भन्दाखेरि उनीहरूले उनीहरूको जुन सम्प्रदायबाट दिन्छन् नि त्यसको उनीहरूले प्रगति खोज्छन् के, कतिजनालाई सुसमाचार सुनायो, कति के गर्यो, कति के भयो, कति बप्तिस्मा दियो, त्यो दिएको तलब ठिकसँग खायो खाएन, पाउने तलब पाउने गरी काम गर्यो गरेन। यस्तो कुरा गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि मानिसहरूलाई झुट्टा रिपोर्ट दिनुपर्ने हुन्छ। एउटा बिलिभर्स चर्चकै जस्तो लाग्छ, एकजनाको फादरै जस्तो लाग्छ मलाई, बिर्सेँ, उहाँले के भन्दै हुनुहुन्थ्यो भने बिलिभर्स चर्चमा चाहिँ नो रिपोर्ट नो सपोर्ट हुन्छ अरे। भनेको मतलब त्यहाँ रिपोर्ट छैन भने तलब आउँदैन। रिपोर्ट चाहिँ कस्तो हुन्छ त भन्दाखेरि रिपोर्ट चाहिँ कस्तो हुन्छ भने आज कतिजनालाई सुसमाचार सुनायो, कतिजनालाई ग्रहण गरायो, कतिजनाले बप्तिस्मा लियो, कतिजना चर्चमा आए, चारवटा कुरा भर्नु पर्यो। अब हेर्नुहोस्, दिनको दिन भरेन भने दिनको दिनको तलब आउँदैन, जति दिनको तलब आउने भरेको छ त्यति दिनको तलब आउँछ। अब पैसाको लागि पनि दिनका दिन भर्नु पर्यो, दिनका दिन उस समाचारमा जान सकेको हुँदैन, गएको हुँदैन, व्यवहारिक छैन, दिनका दिन अगुवाई भएको हुँदैन, तर यता दिनका दिनको रिपोर्ट पठाउनु परिरहेछ। अब दिनका दिनको रिपोर्ट पठाउँदा त दिनका दिनको सङ्ख्या हाल्नु पर्यो। दिनका दिनको सङ्ख्या बिलिभर्स चर्च अब देशभरि नेपालभरि छ। अहिले त बिलिभर्स चर्च धुप बाल्ने, फोटो पूजा गर्नेमा लागिरहेछन् भन्छन्। अब तैपनि उनीहरूले अब के भनेदेखि तलबको लागि उनीहरूले त्यो गर्दा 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 त नेपालमा 3 करोड मानिसहरू छन्, अनि त्यो रिपोर्ट चाहिँ कलेक्सन गरेर हेर्दा हेर्दा त कतिजनाले सुसमाचार सुनिसकेको रहेछ त, जम्मा टोटल गर्दा 6 करोड पुगिसकेको रहेछ। ग्रहण गरेकै त्यही 3 करोड पुगिसकेको रहेछ, बप्तिस्मा लिएकै मान्छे चाहिँ 1.5 करोड पुगिसकेको रहेछ। अनि त्यो त उनीहरूले त्यहाँ खातामा राख्दा राख्दा ल यसको हेरौँ न त कतिजनाले लिएछन् त टोटलमा अहिलेसम्म नेपालभरि चाहिँ नि हाम्रो बिलिभर्समा काम गर्ने पास्टरज्यूहरू जो सत्य कहिले ढाँट्दैनन्, राम्रा छन्, आत्मिक छन्, हेरौँ न त कस्तो प्रकारको रिपोर्ट रहेछ भनेर टोटल गर्दा त खतरनाक 6 करोड मानिसले सुसमाचार सुनेको रिपोर्ट पुगिसकेको रहेछ। तैपनि तलब अहिले पनि गइराख्नु परेको छ। अहिले पनि सुसमाचारका रिपोर्टहरू आएका आइछन् नेपाल अधिराज्यबाट। यो कुरा यो चाहिँ के हो त भन्दाखेरि एक त डेनोमिनेसनको त्यो पैसा दिनेको पनि गल्ती हो, त्यो नदिकन त्यो दिन्न भन्छ, रिपोर्ट नदिई त्यो दिन्न भन्छ। उतातिर पैसाको लागि उनीहरूले गरिराखेका छन्, काम भएको छैन, केही सिनको एकार उता भएको छैन। आफ्नो चर्चमा जो 10 वर्ष अगाडि 50 जना मान्छे थिए अहिले पनि त्यही 40-50 जनै छन्, तर रिपोर्ट चाहिँ हेर्दाखेरि चाहिँ खतरनाक रिपोर्ट गइरहेको छ भने यस्तो अवस्थाले गर्दाखेरि हामीहरू सत्यतातिर होइन अवास्तविकतातिर लागिराखेका हुन्छौँ। त्यही भएर मानिसले डलरे भन्नु परेको कारण त्यो रहेछ। मैले पत्ता लगाउँछु नि, धेरै कुराहरू कोसिस गर्दैछु। त्यसकारण के भन्छ भने हामी डिनोमिनेसनले चाहन्छौँ भने देऊ ठिकै छ, दिँदैन भने नदेऊ, तर चाहिँ के भने हुकिङ लगाएर नदेऊ। हुकिङ त्यसले चाहिँ के गर्छ त भन्दाखेरि हामी खालि परमेश्वरलाई खुसी पार्ने होइन कि त्यो पैसा दिने मान्छेलाई खुसी पार्नेतिर हाम्रो ध्यान जान्छ। त्यही कारण मैले कसैसँग पनि नलिनु पर्ने कारण त्यो हो। परमेश्वर त्यो व्यवस्था मिलाएको छैन। परमेश्वरले हामीलाई आफ्नै खुट्टामा उभ्याइराख्नु भएको छ, अहिलेसम्मलाई खुवाइ पियाइराख्नु भएको छ। जतिजनाले यसो कहिलेकाहीँ भेटिदिनुहुन्छ त्यसैबाट चलिहालिरहेछ, केही छैन। कसैले हामीलाई रेगुलर तलबको रूपमा त्यो हामी लिँदैन पनि, दिएको पनि छैन, उनीहरूलाई थाहा छ। त्यस कारणले पहिलो सिद्धान्त चाहिँ हामीले यहाँ आजको सिद्धान्तले के भन्छ त सम्प्रदायबाट नभई परमेश्वरबाट नै हामी निर्देशित हुनुपर्छ भन्ने सन्दर्भमा हामीले हेर्दै थियौँ। सम्प्रदायबाट छुट्टिएका परमेश्वरका जनता हामी, अब हामी छुट्टिएर हुँदैन, हामी एक हुनुपर्छ। के छ मरेर लानु, के छ के हासिल गर्नु? जब संसारै हासिल गरेर स्वर्ग नै गुमाउनु पर्छ भनेदेखि संसारको के मतलब? संसारै हासिल गरेर सारा सम्पत्ति नै हासिल गरेर स्वर्ग चाहिँ गुमाउनु पर्छ भने त्यो संसारको सम्पत्ति चाहिँ के काम? त्यस कारणले गर्दाखेरि हामीले सम्प्रदाय होइन, परमेश्वर। त्यसमा दोस्रो कुरा हामीले हेरौँ, परमेश्वरद्वारा निर्देशित मण्डलीहरू आवश्यक छन्। दोस्रो कुरा के हो? परमेश्वरद्वारा निर्देशित मण्डलीहरू आवश्यक छन्। को द्वारा? परमेश्वरद्वारा। आज मानिसहरू आफ्नो आफ्नो तरिकाले मण्डलीलाई निर्देशन दिन्छन्। ल आज यो गर्ने, आज त्यो गर्ने, आज यहाँ जाने, आज त्यहाँ जाने, आज चाहिँ बिचमा जाने, आज चाहिँ क्रिस्चियन पार्कमा जाने, मलेसियाको कुरा गरेको, आज क्रिस्चियन पार्कमा जाने, आज चाहिँ उता बिचमा जाने, के अरे त्यहाँ बिचमा जानेको नाम, आज त्यहाँ बिचमा जाने, समुद्र सतहमा घुम्न जाने, आज चाहिँ यता जाने, आज उता जाने, मण्डली मिलेर त्यहाँ गएर सेवाकाई गर्ने योजना बनाउँछौँ क्या हामीले। हामीले पो योजना बनाइरहेछौँ त। अनि पवित्र आत्माले भन्नुहुन्छ तिमीहरू जाओ, म त यतै बस्छु, तिमीहरू जाओ, म यतै बस्छु। त्यसकारण यो पनि एउटा कुरा हामीले विचार गर्नुपर्छ। प्रभु येशूले हामीलाई मत्ती 28:19-20 भनेको छ, चेला बनाउनु भनेर चाहिँ जुन त भन्नुभएको छ, चेला बनाउनु भन्नुभएको छ। तर चाहिँ के भनेदेखि उहाँलाई छोडेर आफ्नै चेला बनाउनु भनेको होइन नि त यो। येशूले आफ्ना चेलाहरूलाई स्पष्ट आदेश दिनुभएको, सबै ठाउँमा गएर तिनीहरूलाई चेला बनाऊ भनेर भन्नुभएको, बप्तिस्मा देऊ, मेरा आज्ञाहरू पालन गर्न सिकाऊ, तिम्रा आज्ञा होइन, मेरा आज्ञा पालन गर्न सिकाऊ। त्यसपछि के भन्नुभएको छ 20 भने, तिमीहरू त्यो कामको लागि जान्छौ भने म तिमीहरूको साथमा जान्छु, तिमीहरू त्यो कामको लागि जाँदैनौ भने म तिम्रो साथमा जाँदिनँ। आज दोस्रो कुरा हामीले के बुझ्नुपर्छ भने परमेश्वरद्वारा निर्देशित मण्डलीहरू जो छ, परमेश्वरद्वारा निर्देशित मण्डलीहरू हुन आवश्यक छ, मान्छेद्वारा होइन, मण्डलीको कमिटीद्वारा होइन। कुनै एउटा काम पिकनिकै गर्नु पर्यो भने पनि कमसेकम 10-15 दिन प्रार्थना गरोस्, परमेश्वरले स्वीकृति दिनुहुन्छ कि नै, परमेश्वरले यो गर भन्नुहुन्छ कि भन्नुहुन्न, परमेश्वर आफू पनि जानुहुन्छ कि जानुहुन्न, सोध्नु पर्यो, प्रभु जाउँ। तपाईँलाई राम्रो उदाहरण मैले के एकदम प्रत्यक्ष परमेश्वरले मसँग बोल्नुभएको कुरा अस्ति पनि भन्दै थिएँ। जब म फिलिपिन्समा थिएँ, पढाइ सकिने बित्तिकै प्रभु बोल्नुभयो, म प्रार्थना खुब गर्थेँ त्यहाँ। प्रभु बोल्नुभयो सिक्किममा जा। मैले भने जान्न। अनि म त घुर्क्याउँछु परमेश्वरसँग, म त गर्दिनँ यो भन्छु, म त गर्दै गर्दिनँ, गर्दै गर्दिनँ प्रभु भन्नु। अब कसलाई घुर्क्याउनु, मेरो घुर्क्याउने कोही त छैन अरू, त्यही प्रभु एउटा छ, त्यति हो, घुर्क्याउने अरू त्यही कोही छैन। अनि त्यसपछि भन्छु म त जान्न। अनि फेरि मैले भोलिपल्ट प्रार्थना गरेँ। अघिल्लो दिन त प्रार्थनामा म जान्न भनेर आमेन गरिदिएँ। भोलिपल्ट फेरि मेरो रेगुलर प्रार्थना त्यो एकान्तमा त्यो प्रार्थना गर्ने कोठा कोठा सानो सानो कोठा हुन्थ्यो, एकजना मात्रै मात्रै हट्ने, त्यहाँ गएर प्रार्थना गर्दै थिएँ। परमेश्वर फेरि त्यही भन्नुभयो, ल जान त जान्छु तर तपाईँ जाने भए जान्छु, म त एक्लै त जान्न भनेर फेरि शर्त राखेँ। अनि परमेश्वरले यस्तो किसिमले टचिङ दिनुभयो मलाई, छुनुभयो, छुवाई भयो, त्यहाँ देखाउनु भयो परमेश्वरले आफू पनि गएको कुराहरू, उहाँको शक्ति मसँग गएको कुराहरू, जान्छु भनेको कुराहरू परमेश्वरले देखाउनु भयो। अनि समय बित्दै जाँदा बित्दै जाँदा बित्दै जाँदा त्यसपछि म गएँ, राम्रो काम भयो।
एकदम असल काम भयो। सुसमाचारमा आज एउटा चर्चमा बोलाएका छन्, भोलि अर्को चर्चमा बोलाएका छन्, पर्सि अर्को चर्चमा बोला, दिनका दिन दिनका दिन। कहिलेकाहीँ शनिबार बाहेक आइतबार त चर्चै हुन्थ्यो उनीहरूको, शनिबार रेस्ट लिन्थे, जाँदिनथे कहीँ पनि। त्यो बाहेक आइतबार त एउटा चर्चमा जान्थे, 2 दिन बाहेक, हप्तामा 2 दिन बाहेक 5 दिनसम्म डेली हरेक चर्चमा, हरेक भन्नाले विभिन्न चर्च जस जसले बोलाउँथे त्यहाँ त्यहाँ गएर आफ्नो कुरो राख्थेँ म। के राख्थेँ त भन्दाखेरि म चाहिँ क्रिस्चियन फ्यामिलीको बारेमा सिकाउन गएको थिएँ म। परमेश्वरले त्यही दर्शन देखाउनु भएको थियो। त यदि म एक्लै गएको भए त्यसमा ठुलो अरू पनि कथा छन्, त्यो म अहिले अब क्लासमा त्यो साध्यै हुँदैन। अनि त्यो मेरो आफ्नो इच्छाले गएको भए सफल हुने थिएन, तर परमेश्वरको इच्छा, परमेश्वरको दर्शन, परमेश्वरको निर्देशनबाट गएको हुनाले गर्दाखेरि म जहाँ जहाँ जान्छु त्यहाँ त्यहाँ मानिसहरूको हृदय परिवर्तन भयो। यतिसम्म कि अहिले अब मन्त्री हुनुहुन्छ एकजना लोकमान ढकाल भन्ने, उहाँको घरमा पनि म 2 रात बसेको छु र उहाँको मण्डलीमा एक दिन सिकाएको छु, घरेलु सङ्गतिमा एक दिन सिकाएको छु। अस्ति नै च्याटिङ गर्दै हुनुहुन्थ्यो, सिक्किमतिर आउने होइन भन्दै, मन्त्रीज्यू बधाई छ है हजुरलाई भनेर, बधाई त बधाई पास्टरज्यू, अब याद गरिरहन्छ तपाईँको भन्दै हुनुहुन्थ्यो, केही छैन। अब त्यस कारणले गर्दाखेरि तपाईँलाई यो सबै कुराहरू भन्नुको मतलब के भनेदेखि जब हामी परमेश्वरद्वारा निर्देशित हुन्छौँ हाम्रो मण्डली, तब चाहिँ के परमेश्वरको काम त्यहाँ हुन्छ। प्रेरितको 2:42-47 के भन्छ भने आत्माद्वारा निर्देशित प्रारम्भिक मण्डलीहरूको नमुनाको बारेमा कुरा गर्छ। आत्माद्वारा निर्देशित, मानिसद्वारा होइन हो, आत्माद्वारा निर्देशित हुनुपर्छ मण्डलीहरू। त्यसैले आजको सिद्धान्तले के भन्छ, सम्प्रदायमा होइन तर परमेश्वरद्वारा निर्देशित हुनुपर्दछ। उनीहरू प्रेरितको 2:42-47 के भन्छ, उनीहरू सँगै रोटी खान्थे, सँगै रोटी भाँच्थे, सङ्गति सँगै गर्थे, प्रभुभोज सँगै खान्थे, प्रार्थनामा समर्पित थिए, होइन र? आज हाम्रो जीवन त्यस्तो छ त? आज त एउटा सङ्गतिमा आयो भने अर्को आउँदिन भन्छ, अर्को आयो भने अर्को आउँदिन भन्छ, गाह्रो छ नि। त्यसै कारण हामी go back to the apostle time अथवा प्रेरितहरूको समयमा फर्क। अहिले जुन चर्च चलाएको छ, मेरो र तेरो हिसाबमा चर्च चलाइरहेछ, अब हामीले हाम्रोको हिसाबमा चलाउनु पर्छ भएर मानिसले भन्छन्। म भन्छु न त तेरो, न त मेरो, न त हाम्रो, यो त प्रभुको हो नि। त्यस कारणले मानिसहरू कतिजनाले भन्छन् तेरो र मेरोमा चलाइरहेछ, अब तेरो र मेरोमा चलाउनु हुँदैन, हाम्रोमा चलाउनुपर्छ, हाम्रो चर्च भनेर चलाउनुपर्छ, मेरो चर्च होइन हाम्रो चर्च। त्यो पनि गलत हो, किनभने एउटा चर्चले भन्छ यो हाम्रो, अर्कोले भन्छ यो हाम्रो, मेरोबाट हाम्रो भन्न पुग्यो, त्यो पनि उस्तै हो। अब त्यसलाई रिभाइभल गरेर के गर्नुपर्छ, यो परमेश्वरको चर्च हो। त्यसकारण तपाईँहरू सबैजनाले के गर्नु पर्यो, अब परिवर्तित हुनु पर्यो क्या, हामी आफ्नो चर्चमा परिवर्तन ल्याउनु पर्यो। यो चर्च परमेश्वरको चर्च हो, व्यक्तिको चर्च होइन। परमेश्वरकै सिद्धान्त अनुसार चल्नुपर्छ, व्यक्तिको सिद्धान्त अनुसार चल्नु हुँदैन। कुनै मान्छेले परमेश्वरको सिद्धान्त होइन व्यक्तिको सिद्धान्त अनुसार पास्टरले चलाउन खोज्नुभयो भनेदेखि त्यो बाइबलीय आधारमा हुनुपर्छ, परमेश्वरमा पूर्ण रूपमा प्रार्थना गरेको आधारमा हुनुपर्छ। जसरी परमेश्वरले मलाई त्यो 200वटा सिद्धान्तको बारेमा लेख्न भनिरहनु भएको छ, अनि मैले आउटलाइन बनाएर प्रभु हो कि होइन भनेर म सोधिरहेको छु, किनभने त्यो लेख्नको लागि पनि मलाई म यहाँ कुर्सीमा म लगभग 15 या 16 घन्टा यहाँ एक कुर्सीमा बसेको छु। 15 या 16 घन्टा म यहाँ कुर्सीमा बसेर त्यहीमा काम गरिराखेको हुन्छु आफ्नो धुनमा। त परमेश्वरको यदि निर्देशन छैन भने त्यो काम गर्नु बेकार छ के? किन काम गर्नु? परमेश्वरको निर्देशन छैन भने त्यो काम गर्नु बेकार छ, किन काम गर्नु? जब परमेश्वरले चाहनुहुन्न म काम गर्न भने म त्यो किन काम गर्नु? त प्रभुलाई सोधौँ न, मलाई यो काम गर्न मन लागेको छ प्रभु, तपाईँले स्वीकृति दिनुहुन्छ कि नै? स्वीकृति मागौँ न, परमेश्वरले दिनुहुन्छ भने गरौँ। एफेसी 4:11-13 पनि भन्छ सेवकहरूद्वारा मण्डलीको निर्माण गर्नुपर्छ परिपक्वतामा। त्यसकारण परिपक्वतामा मण्डलीको निर्माण गर्नुपर्छ भनेको मण्डलीको बिल्डिङ बनाउनु पर्छ भनेको होइन।
त्यहाँ मान्छेहरू परिपक्व मान्छेहरू हुनुपर्छ भनेको, जस्तो आत्मिक सेवकहरू हुनुपर्छ, प्रेरितहरू हुनुपर्छ, भविष्यवक्ता हुनुपर्छ, प्रचारक हुनुपर्छ, गोठालो हुनुपर्छ, पास्टर, शिक्षकहरू हुनुपर्छ। विश्वासीहरू चाहिँ ती मानिसहरूसँग सिक्नको लागि एकदम लालायित हुनुपर्छ। आजकल मानिसहरू बाइबल अध्ययन गरौँ न भन्यो भने फुर्सद छैन भन्छन्। यो गलत हो नि, होइन? गलत हो नि। यदि हामी साँच्चै नै प्रभुका हुन चाहन्छौँ भने प्रभुकै कुरा मान्नु पर्यो। यदि हामी प्रभुका हुन चाहन्छौँ भने प्रभुले देखाएको बाटोमा हिँड्नु पर्यो। यदि हामी प्रभुका हुन चाहन्छौँ भने प्रभुसँग नै हिँड्नु पर्यो। त्यसले गर्दाखेरि के भनिएको छ भनेदेखि परमेश्वरद्वारा निर्देशित, दोस्रो पोइन्टमा भन्छ परमेश्वरद्वारा निर्देशित मण्डलीहरू हुनु आवश्यक छ। आमेन। मान्छेद्वारा होइन, सम्प्रदायद्वारा होइन। यो भन्दै गर्दा म सम्प्रदायको विरोधी होइन, तर सम्प्रदायले मण्डली चलाउने होइन। सम्प्रदायको नीति नियम कानुन सम्प्रदायमा चाहिँ के भनेदेखि चुनावमा के भनेदेखि नियुक्ति भएको शपथ खाएको अध्यक्ष कोषाध्यक्ष होला, उनीहरूकोबाट होइन। उनीहरूले चर्चलाई पास्टरलाई निर्देशन गर्ने, यो गर त्यो नगर, यो नियम छ त्यो भन्ने होइन। उनीहरूले त्यो पैसाको हिसाबमा, पैसा दिने हिसाबमा र यता पास्टरहरू पनि मिसनरीहरू पनि पैसा पाउने लोभमा गर्दा तिनीहरू त्यसरी फँसेका हुन्छन् एक आपसमा। तर बिब्लिकली बाइबलीय हिसाबमा यो त्यो होइन। त्यसकारण हामी कुनै पनि डेनोमिनेसनको अन्तर्गतमा कन्ट्रोलमा रहेर परमेश्वरको काम गर्यौँ भने हामीले परमेश्वरलाई प्रेम गरेका हुँदैनौँ। तर हामी हाम्रो सेन्सिटिभिटी, हाम्रो एकदम संवेदनशीलता चाहिँ कहाँ हुन्छ त भन्दाखेरि परमेश्वरमा हुँदैन, विश्वास परमेश्वरमा हुँदैन, खोज परमेश्वरमा हुँदैन, प्रेम परमेश्वरमा हुँदैन, अनि हाम्रो के भनेदेखि लक्ष्य परमेश्वरसँग हुँदैन। कोसँग हुन्छ? त्यही पैसा दिनेसँग हुन्छ। त्यसकारण परमेश्वर टाढा भएको हुन्छ। त्यही सम्प्रदाय, त्यही सङ्गठनलाई खुसी पारिरहँदाखेरि परमेश्वर टाढा भइसकेको हुन्छ। अनि सम्प्रदायले के दिँदैन, लास्टमा मुक्ति दिँदैन, सिधै नि त कुरा। त्यसकारण हामीले प्रियजनहरू, मैले के भन्दैछु भने तपाईँहरूले अब त तपाईँहरूको उमेर छ नि, मेरो जस्तो उमेर त गइसकेको छैन के अरे। अब रिभाइभल ल्याउनुपर्छ के, रिभाइभल, हामी परमेश्वरका जन भएर जिउनुपर्छ भनेर। आमेन। अब त्यस्तै गरिकन तेस्रो कुरा हामी हेर्दछौँ। तेस्रो कुराले के भन्छ भने प्रेरितहरूको काम हाम्रो उदाहरण। प्रेरितहरूको काम हाम्रो उदाहरण भन्नुको मतलब प्राय सबै मण्डलीहरू, क्रिस्चियन आन्दोलनहरू भनौँ, क्रिस्चियन जति पनि गरिने जन कार्यक्रमहरू छन्, ती सबै प्रेरितको पुस्तकमा पाइने नमुना र उदाहरणमा फर्कन आवश्यक छ। प्रेरितको पुस्तकबाट लगभग 224-25 एपिसोडमा वचन प्रचार गरिसकेको छ, तपाईँले युट्युबमा हेर्नु। त प्रेरितको पुस्तक भनेको यस्तो एउटा निर्देशनात्मक पुस्तक हो जुन पुस्तक अनुसार हामी चल्यौँ भने हाम्रो मिसन, हाम्रो सङ्गति, हाम्रो मण्डली असाध्यै आत्मिक रूपमा चल्छ। किनभने परमेश्वरको वचन अनुसार मण्डली निर्माण गरिरहेका र प्रभुबाट अगुवाई पाइरहेका मानिसहरू सधैँ प्रेरितीय उदाहरणबाट आकर्षित हुन्छन्। त्यही कारण मानिसले एपोस्टलिक मिनिस्ट्री भन्छन्। एपोस्टलिक मिनिस्ट्री भनेको के हो भने प्रेरितको पुस्तकको अनुसारले चल्नु। प्रेरितको पुस्तक भनेको चाहिँ एउटा मिसनको लागि कम्प्लिट पुस्तक हो, कम्प्लिट पुस्तक। त्यसमा पावलले कसरी गर्यो, कसरी सुरु भयो, कसरी ऊ परिवर्तन भयो, कसरी मिसन गर्यो, कति मेहनत गर्यो, कति दुःख पायो, कति कति काम भयो, परमेश्वरले के गर्नुभयो, सबै कुराहरू, पत्रुसको कुराहरू भए, अघि भनेको जस्तो तिनीहरू सँगै रहेर काम गरेका छन्, सङ्गति गर्छन् भन्ने कुराहरू भए, यी सबै कुरालाई हेर्दा प्रेरितको पुस्तक चाहिँ के हो त भन्दा हाम्रो उदाहरण हो। हाम्रो उदाहरण के हो? प्रेरितको पुस्तक हो। हामीले विभिन्न क्रिस्चियन आन्दोलनहरूले किन विशेष सिद्धान्तहरू अभ्यास गर्छन्, किन विशेष शिक्षाहरू प्रचार गर्छन् भने धेरै कारणहरू सुनेका छौँ। किनभने यो डेनोमिनेसनको छुट्टै तरिका छ, त्यो डेनोमिनेसनको छुट्टै तरिका छ। तपाईँ हेर्नुहोस्, एउटा एजीको छुट्टै, एङ्ग्लिकनको छुट्टै, बप्टिस्टको छुट्टै, हरेकको छुट्टै छुट्टै तरिका छ। कतै के कुरामा विश्वास गर्दैनन्, कहिले के कुरामा विश्वास गर्दैन, त्यही परमेश्वरको वचनमा पनि खिचतानी छ। त्यस्तो हुँदाखेरि चाहिँ के हुन्छ, पावलले भनेको जस्तो कसैले म पावलको भन्छ, कसैले एपोस्टलको भन्छ, कसैले येशूको भन्छ, सबै त येशूकै हो। त्यही कारणले हामी के हुनुपर्छ, प्रेरितको पुस्तकको हाम्रो के हुनुपर्छ, उदाहरण हुनुपर्छ। प्रेरितको पुस्तक पढ्दा मण्डलीका अभ्यासहरूलाई नोट गर्नु र अभ्यास गर्नुपर्छ। त्यसो गर्दाखेरि तपाईँको मण्डलीमा के हुन्छ भने परमेश्वरकै निर्देशनबाट चलेको हुन्छ, डेनोमिनेसनबाट चलेको हुँदैन। प्रेरितको पुस्तकबाट होइन, सम्पूर्ण परमेश्वरको वचनबाट सिद्धान्त लिनु आवश्यक छ, ताकि व्याख्यामा त्रुटि नहोस्। फेरि पनि थपेर के भन्दैछ, प्रेरितको पुस्तक भनेपछि प्रेरितको पुस्तकमा मात्रै हेर्ने होइन। फेरि प्रेरितको पुस्तक त हाम्रो आधार भयो, तर त्यहाँ लेखिएको कुराहरूलाई पूर्ण रूपमा के भन्छ, पुष्टि गर्दै मण्डली चलाउनुपर्छ, विश्वास गर्नुपर्छ। त्यसको लागि सबै बाइबलमा भएको सिद्धान्तहरू, ती सिद्धान्तहरूसँग के गर्नुपर्छ त भन्दाखेरि तुलना गर्नुपर्छ। त्यही गरेर तपाईँलाई 200वटा प्रिन्सिपलहरूको तुलनात्मक अध्ययन तपाईँले पाउनुभयो भने तपाईँ कति राम्रो हुन्छ होला। प्रार्थना गर्नुहोस् त्यो हुन सकोस् भनेर। मत्ती, मर्कुस, लुका, यूहन्नाको सुसमाचारहरू प्रेरितको कामसँग मिलेर चेलाहरूले प्रशिक्षण गरेका छन्, मण्डलीको सेवा गरेका छन्, मण्डलीको सेवाको आधार बनाएका छन्। त्यसकारण हामीले लिने भनेको चाहिँ के हो त भन्दा प्रेरितको पुस्तक हो, तर त्यो भन्दैमा प्रेरितको पुस्तकमै ठ्याक्कै सिधा होइन कि त्यो कुरालाई पुष्टि गर्ने अरू पुस्तकका अरू 65वटा पुस्तकबाट पनि तिनीहरूलाई तुलना गर्दै गर्दै हामीले मण्डलीलाई अगाडि बढाउनु पर्छ। तर हाम्रो ठोस चाहिँ हामीले गर्नुपर्ने चाहिँ के त भन्दाखेरि हाम्रो मुख्य कुरा चाहिँ प्रेरितको पुस्तकलाई नै हामीले समात्नुपर्छ। प्रारम्भिक मण्डलीको उदाहरण हेर्दा पनि धेरै विश्वासीहरू धेरै सङ्घर्ष गर्थे, आश्वासन पनि पाउँथे, सँगै बस्थे, उनीहरू निराश पनि हुन्थे, फेरि एकले अर्कालाई सहायता गर्थे, फेरि उनीहरू उत्साहित हुन्थे। मण्डलीमा पनि त्यस्तै हुन्छ, मानिसहरू दुखित हुन्छन्, उत्साह दिनुपर्छ, गाह्रो हुन्छ, उत्साह दिनुपर्छ, खानेकुरा छैन ल्याएर खुवाउनुपर्छ, सबैको एउटै साझा गर्नुपर्छ, यस्तो किसिमले चाहिँ गर्नुपर्छ। यदि हामी मण्डलीलाई सुधार गर्न चाहन्छौँ भने हामीले पवित्र आत्माको सहायता लिनुपर्छ, पवित्र शास्त्रको, पवित्र धर्मशास्त्रको प्रयोग गर्नुपर्छ। विशेष गरी प्रेरितहरूको पुस्तकबाट जहाँ हामीले पाउँछौँ ती कुराहरू हामीले के गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। हामी प्रेरितीय सरलतामा हामी फर्किनुपर्छ। प्रभुलाई उहाँको मण्डली निर्माण गर्न विश्वास गर्नुपर्छ। प्रेरितहरूको कामलाई हाम्रो उदाहरण बनाउनुपर्छ। त्यसकारण प्रियजनहरू, आज हामीले आजको प्रिन्सिपल नम्बर 2 बाट हामीले के सिक्यौँ भने सम्प्रदायबाट होइन, तर परमेश्वरबाट, परमेश्वरको वचनबाट हामी निर्देशित हुनुपर्छ। आमेन। मैले पनि परमेश्वरको वचन, परमेश्वरकै वचनमा आधारित भएर बोलिनँ भने त्यो वचन वचन रहँदैन, मेरो आफ्नो भावना मात्रै रहन्छ। अनि मैले यहाँ भावना बोल्नको लागि म बसेको होइन, म त परमेश्वरको वचन बोलौँ भनेर बसेको हो। मेरो विचार त के छ के छ, मेरो इच्छा के छ के छ, मेरा दुःखका कुराहरू के छन् के छन्, मेरा खुसीका कुराहरू के छन् के छन्, मेरा रोगका कुराहरू के छन् के छन्, म कस्तो मानिस हुँ, त्यो सबै व्याख्या गर्न म बसेको होइन। यहाँ म बसेको छु त परमेश्वरको वचन बोल्नलाई। त्यसकारण प्रियजनहरू, आज हामीले हाम्रो मण्डली, हाम्रो सङ्गति, हाम्रो मिसन, हाम्रो परमेश्वरको राज्य विस्तार हाम्रो नेपालभरि किन हुन सकेको छैन, त्यो हामीले सिद्धान्त लिनुपर्छ। त्यसैले हामीले सिद्धान्तमा के गर्नुपर्छ त भन्दाखेरि हाम्रो सुसमाचारको दोस्रो सिद्धान्त प्रयोग गर्नुपर्छ। त्यो सिद्धान्त हो सम्प्रदायबाट होइन, तर परमेश्वरबाट निर्देशित हुनुपर्छ। फेरि हामी भन्नेछौँ मनमा नै, सम्प्रदायबाट नभई परमेश्वरबाट निर्देशित हुनेछु म, मेरो मण्डलीलाई पनि परमेश्वरबाट निर्देशित बनाउनेछु। मानिसहरूलाई खुसी पार्न तपाईँको म देख्दछु कतिपय अवस्थामा क्रिसमस आयो अनि त्यसै पुनरुत्थानको अथवा इस्टर भन्छ त्यो आयो अथवा जे प्रोग्राम आयो, चर्चहरूले के गर्छ थाहा छ? चर्चहरूले चाहिँ के गर्छ भनेदेखि मेयरलाई ल्याएर बोलाउने, सांसदलाई ल्याएर बोलाउने। त्यसो गर्दाखेरि त्यो ठुलो मान्छे भएर जस्तो, त्यो कदापि पनि होइन। उनीहरूले आएर त्यहाँ त झन् अबाइबलीय कुराहरू बोल्छ, राजनीतिक कुराहरू बोल्छ। त्यसले गर्दाखेरि कुनै पनि चर्चमा कोही मान्छे आउँछ, बोलाइन्छ भने घुँडा टेक्न आओस्, प्रार्थना गर्न आओस्, प्रभुको वचन सुन्न आओस्, प्रवचन सुन्न आओस्, प्रवचन दिन होइन। पास्टरभन्दा बाहेक अथवा चर्चको अगुवाहरू बाहेक अथवा चर्चका सदस्यहरू बाहेक अन्य जातिहरूले परमेश्वरको प्रवचन दिने कसरी मिल्छ? त्यसो गर्यो भने मण्डली के हुन्छ? त्यतै पास्टर त्यतै मेयरतिरै ढल्केको हुन्छ, सांसदतिर ढल्केको हुन्छ, मन्त्रीतिर ढल्केको हुन्छ। चुनाव आएको बेलामा पनि उनीहरूले आएर के भन्छन् भने म दुई कुरा बोल्छु भन्छन्, अनि मलाई भोट दिनुहोस् है भनेर मण्डलीमा आउन बाह्र भन्छन्। त्यो गलत कुरा हो, एकदम गलत कुरा हो। मण्डली भनेको के हो त भन्दा त्यसै कारण कुनै सङ्घ संस्था व्यक्ति विशेषबाट चल्ने चिज होइन। मण्डली भनेको परमेश्वरको जीवित वचनबाट निर्देशित हुनुपर्छ, पवित्र आत्माबाट निर्देशित हुनुपर्छ। त्यसकारण आज हामीले यो कुरा मनन गर्नुपर्छ, मेरो मण्डलीमा म कुनै पनि व्यक्ति विशेषको निर्देशनबाट चल्दिनँ, तर परमेश्वरबाट चल्छु। परमेश्वरसँग प्रचुर मात्रामा प्रार्थना गरेर सोधिसकेपछि परमेश्वरले भन्नुहुन्छ हतार गर्नु केही छैन, परमेश्वरसँग सोधेर मात्रै हामी चल्नुपर्छ, सम्प्रदायबाट हामी चल्ने होइन। आमेन। त्यस कारणले आज हामी यो कुरा एकदम सिरियसली हामीले बुझ्नु पर्दछ कि सङ्घ संस्था यिनीहरूले सबैले डिभाइड गर्न खोज्दछ। हाम्रो सङ्घ संस्थाको चर्चहरू यति छन् भन्छ, त्यो सबै के भने घमण्डको कुरा हो। हाम्रो चर्चको शाखाहरू 10वटा छन् भनेर भन्छ, जसको जुन पास्टरको एउटै मात्रै चर्च छ, तैपनि सानो चर्च छ। अनि त्यहाँ आएर के भन्छ, तपाईँको कति छन् हौ चर्चका शाखाहरू भनेर सोध्छ। त्यो जिस्क्याएको के, जिस्क्याएको प्रशान्तलाई जिस्क्याउँछ नि कहिलेकाहीँ, मिटिङमा जाँदा जिस्क्याउँछ, जिस्क्याउँदैन? तिम्रो चाहिँ तपाईँको चाहिँ चर्च कहाँ छ नि फलान ठाउँमा, कति विश्वासी आउँछन् नि भन्दा होइन हौ, अब के भन्नु के भन्नु, 20-22 जना आउँछन् भन्नु भने कस्तो गाह्रो, होइन टन्नै आउँछन्, टन्नै आउँछन् भनिदिएपछि उसले सोध्दैन। टन्न भनेपछि कति टन्न हो, टन्न हो, एउटा सानो कोठामा टनक्क हो कि ठुलो हलमा टन्न हो थाहा छैन, टन्नै आउँछन्। कसैले के भन्छन् अनि अब त्यो उत्तर दिन गाह्रो भएर के भन्छ भनेदेखि आउँछन्, अब मान्छे त छन् 60 70 100 200 300 जना छन्, तर को आउँदैन, कहिले को आउँदैन गर्दाखेरि त्यस्तै 40-50 को हाराहारी चाहिँ रेगुलर आउँछन् भनिसकेपछि जति आउँछन् त्यति भन्नु नि, त्यो भन्नै सकिँदैन, किनभने उसले सोधेको तरिका नै होच्याउनलाई सोधिरहेछ, होच्याउन सोधिरहेछ। अनि छन त थुप्रै छन्, कामको विशेषले गर्दा विदेशमा पनि छन् भन्छ, अझ विदेशबाट आउँछन् क्या हो, विदेशमा पनि छन्, उता अमेरिकन गएका छन्, अस्ट्रेलियन गएका छन्, कता कता गएका छन्, घुमिरहेका छन्। त्यो सबै जोड्दा त 400-500 हुन्छ, तर रेगुलर आउने चाहिँ 20-25 जना 50 जना कहिलेकाहीँ पुग्छ। अनि उसले के भन्नुहुन्छ थाहा छ, ए प्रार्थना गरिदिन्छु तपाईँको लागि, हाम्रो त शाखा मण्डली नै 10-20वटा भइसकेका छन्। अनि ल फस्याक फुसुक पारेन, फस्याक फुसुक पारेन। त्यस कारणले के भन्छ, त्यो लाद्ने काम गर्छ के, सङ्ख्या लाद्ने काम गर्छ मान्छेलाई। त्यसले गर्दाखेरि हामीले विचार गर्नुपर्छ, हामी मान्छेको निर्देशनबाट नचलाउँ, परमेश्वरको वचनबाट चलाउँ। मान्छेको निर्देशनबाट नचलाउँ, तर केबाट चलाउँ त भन्दा परमेश्वर पवित्र आत्माबाट चलाउँ, परमेश्वरको वचनबाट चलाउँ, परमेश्वरको योजनाबाट चलाउँ, परमेश्वरसँग पार्टनरसिप गरेर चलाउँ। आमेन। हुन्छ, यस समयमा अलिकति थोरै त्यस्तो के अनुभव छ भने तपाईँ बताउन सक्नुहुन्छ। हुन्छ, यो समय म प्रशान्तलाई दिन्छु, के अनुभव छ भने बताउन सक्नुहुन्छ। ल,
हुन्छ, धन्यवाद हाम्रो गुरुबालाई। हामीले विशेष कुराहरू सिक्न पायौँ ग्रिकको क्लासमा, अनि हामीलाई नभई
आज त ग्रिकको क्लास होइन, आज त सुसमाचारको सिद्धान्त। ग्रिक।
हुन्छ। हुन्छ, गुरुबालाई विशेष धन्यवाद। अनि सुसमाचार केही कुरा गर्नुपर्दा सुरुवातदेखि नै सुसमाचार नै धेरै मैले सुनाएँ। अब त्यो मैले गवाईमा पनि दिइसकेँ, सुसमाचार मेरो चाहिँ जहाँ गए पनि सुसमाचारकै कुराहरू हुन्छ। अनि अस्ति मिटिङमा गएको थिएँ एउटा, त्यहाँ पनि सुसमाचारकै कुरा हो। साथीहरूलाई अलिकति पचेन, अनि त्यो हामी कति 57 सालमा एसएलसी दिँदाखेरिको साथीहरू भेटघाट कार्यक्रम थियो, त्यहाँ पनि अलिकति समय मिल्छ कि भनेर सुसमाचार सुनाइहालेँ। त्यहाँबाट पनि अलिकति उनीहरूले चाहिँ राम्रै माने। सुसमाचार जब विश्वास गरेँ त्यो बेलादेखि नै सुसमाचार सुनाउँदै आएँ, प्रभुको काम गर्दै आएँ। अब परमेश्वरलाई थाहा छ। अनि कति कुराहरूमा मलाई पहिला गाह्रो थियो, अनि कतिसँग चाहिँ झैझगडा भएको कुराहरू हुन्छ सुसमाचार सुनाउँदाखेरि। अनि कति मानिसहरूले होच्याएर बोल्ने होइन। अनि क्रिस्चियन भन्ने बित्तिकै सुसमाचार सुनाउन जाँदाखेरि अब घरमै भनौँ न बस्न नदिएको, पानी खान नदिएको कुराहरू, घटनाहरू त्यस्तो धेरै छ। अनि त्यस्तो समस्याको बावजुद पनि प्रभुको काम चाहिँ भइ नै रहेको छ। अनि आजको त्यो क्लासलाई लिएर हेर्दाखेरि विशेष गरी अनि गुरुबाले भनेको कुराहरू एकदमै मनमा छोयो मलाई। कुनै पनि सङ्घ संस्थाबाट मण्डली चल्छ भने त्यो मण्डलीका कुनै पनि विश्वासीहरूलाई प्रार्थना गर्न पनि माथिबाट अनुमति चाहिन्छ, कहीँ जाँदैनन् उनीहरू। अनि त्यसपछि असल कुराहरू कुनै पास्टरले, गुरुजनले, कसैले सिकाउन ओर्न भनेर आह्वान गर्दाखेरि पनि आउँदैनन्। यो कुरा सत्य हो, 100% सत्य हो। अब काठमाडौँमा धेरै चर्चहरू, मण्डलीहरू छ, अनि एउटा सबै सम्प्रदायको अलग अलग शिक्षा छ, अलग अलग भन्नलाई डिफ्रेन्ट छ। अनि यहाँ अब यो सम्प्रदाय पछि फरक फरक भएको कारणले गर्दाखेरि अब मेरो मण्डलीमा कहिलेकाहीँ मेरो मम्मीको आमाको बहिनी आउनुहुन्छ, उहाँ धेरै अन्य भाषा बोल्नुहुन्छ। अनि अन्य भाषा बोल्दाखेरि मलाई त एक शब्द पनि आउँदैन, साँचो बोल्नु पर्दा मलाई एउटा शब्द पनि आउँदैन, अन्य भाषा प्रभुले दिनुभएको छैन। अनि मैले उहाँलाई सोधेँ, अन्य भाषा तपाईँले सधैँ एउटै बोल्नुहुन्छ, अनि हाम्रो चर्चमा त सबैजना बोल्छौँ भन्नुभयो। अनि के गरी बोल्नुभयो? प्रभुले सबैलाई दिनुभयो, हाम्रो मण्डलीमा त एकजना पनि छैन बोल्ने भनेको मैले। अनि कहाँ बल्ल बल्ल सिकेको नि भन्नुभयो लास्टमा। अनि त्यो सिकेर बोल्ने कि प्रभुले दिने भनेर मैले भने, ए मैले त बल्ल बल्ल सिकेको भन्नुभयो। भन्दाखेरि त्यो चर्चमा म पनि गएको थिएँ पहिला सुरुमा। त्यहाँ जाँदाखेरि के भयो भने सबै अन्य भाषा बोल्ने, म चाहिँ विश्वासी नै होइन कि क्या हो भने जस्तो मलाई फिल भयो। अनि किन भन्दाखेरि यो सम्प्रदायपछि कोही कुनै मण्डलीमा अन्य भाषा एक शब्द बोल्नै दिँदैन, बोल्यो भने बाहिर निकालिदिन्छ, त्यस्तो मण्डलीहरू पनि छ। अनि प्रभुको सिद्धान्त अनुसार चल्ने चाहिँ खास मण्डली नभएको, अनि प्रेरितहरूको चाहिँ प्रेरितहरूले जे काम गर्थे त्यो प्रेरित शिक्षा अनुसार नचलेको घटनाहरू चाहिँ हामीले देखिरहेका छौँ, हेरिरहेका छौँ। अनि हाम्रो आदरणीय गुरुबाहरू, पास्टरज्यूहरू, मलाई माफ गर्नुहोस्, पहिले माफी चाहन्छु। अनि कति पास्टरज्यूहरू भेट्दाखेरि कुरा गर्दाखेरि अब मेरो नाम पनि पास्टरमा जोडियो, धेरै भएको छैन, भर्खर भएको, उहाँहरूसँग त म जुनियर हो। कुरा गर्दाखेरि अनि मण्डलीको अघि गुरुबाले भनेको जस्तै मण्डलीको कुरा गर्ने, अनि चर्च कत्रो छ हजुरको चर्च भन्ने, अनि काठमाडौँमा त जमिन महँगो छ, कति रोपनी आधा कतिमा बनाउनु भएको छ भन्ने, म त भाडामा छु, अब यो कुराहरू बोल्न पनि अब मलाई गाह्रो हुन्छ। अनि कतिपय अवस्थामा चाहिँ त्यो गाडीहरूको कुरा गर्ने, अनि प्रपर्टीको कुरा गर्ने, सम्पत्तिको कुरा गर्ने, त्यस्तो धेरै भेटेको छु मैले। यो के हो भन्दाखेरि यो प्रेरित शिक्षा होइन, परमेश्वरको महिमाको निम्ति कुरै हुँदैन प्राय। त्यही भएर कुनै पनि ठाउँमा म प्राय जान्न। अस्ति पनि म धरान गएँ, त्यहाँ हाम्रै एउटा पास्टरले मलाई आह्वान गर्नुभएको थियो, त्यहाँ गएँ। त्यो चाहिँ हाम्रै शिक्षामा आधारित हुन्छ। फेरि यो मैले भर्खर सुरु गरेको शिक्षा चाहिँ राम्रो असल भन्न खोजेको होइन, म पनि सिक्दैछु, हाम्रो गुरुबा तपाईँहरूको स्टुडेन्ट हो म। तर वास्तवमा भन्नुपर्दा प्रेरित शिक्षा अनुसार चल्ने मण्डली छैन भन्दा पनि हुन्छ। किन भन्दाखेरि सबै सम्प्रदाय अनुसार चल्ने भएको कारणले गर्दा अघि गुरुबाले भन्नुभयो त्यो बिलिभर्सको बारेमा बोल्न मिल्छ कि मिल्दैन, तर मैले देखेको कुरा त्यो बिलिभर्समा हाम्रो एकजना आफन्तको विवाह हुँदाखेरि म गएँ, गइसकेपछि भित्र फोटो छ, मरियमको फोटो, यता ख्रिस्टको फोटो, अनि भित्र प्राय मान्छेलाई छिर्न नदिने, अनि विवाह दिएको कार्यक्रम सबै ए टु जेड हाम्रै जस्तो सेम सेम छ, तर लास्टमा यसरी यसरी ढोक्ने। अनि म छक्क परेँ। अनि मनमा अब मैले त्यतिखेर अब अध्ययन पनि गरेँ, अहिले गुरुबाबाट धेरै कुराहरू सिक्न पाएँ, हरेक कुराहरू। त्यो बेला मलाई थाहा पनि छैन बिलिभर्स भनेको कस्तो सम्प्रदाय हो, के हो भनेर। अनि यो चाहिँ छुट्टै रहेछ। अनि अघि धुप बाल्ने पनि भन्नुभयो गुरुबाले त्यहाँ भन्दाखेरि यस्ता शिक्षाहरू अनि धेरै छन्, यिनीहरूबाट हामी होसियार हुनुपर्छ। अनि यो जस्तो कि प्रभुले हामीलाई जसरी वचनद्वारा सिकाउनु भएको छ, वचन अनुसारको हाम्रो जीवन हुनुपर्दछ। अनि जस्तो कि म एउटा वचन मलाई मनपर्ने, हामीले पढ्दै आएको मत्ती 7:21 मलाई प्रभु प्रभु भन्ने सबै स्वर्ग जाँदैनन्। अनि प्रभुको निम्ति अचम्म उदेकको काम गरे पनि, शक्तिशाली काम गरे पनि, भूतहरू धपाए पनि ए अधर्मी काम गर्ने हो, म तिमीहरूलाई कहिले चिन्दिनँ भनेर परमेश्वरले भन्नुभयो। अनि मैले चाहिँ सोद्धाखेरि यो के भनेको होला, यस्तो शक्तिशाली काम गर्ने व्यक्तिहरू स्वर्ग नजाने भए को जान्छ स्वर्ग भने जस्तो मलाई फिल हुन्थ्यो। अनि परमेश्वरले मलाई उत्तर दिनुभयो, किन भन्दाखेरि ख्रिस्टलाई चाहिँ, परमेश्वरलाई चाहिँ यिनीहरूले युज गरिरहेछन् मानिसहरूले। अनि प्रभु परमेश्वरले दिनुभएको वरदानलाई चाहिँ चलाएर प्रभु येशू ख्रिस्टलाई चाहिँ युज गरिरहेछन्। ख्रिस्टले मलाई युज गर्नु पर्यो, तर उल्टो काम गरेको हुनाले यस्तो अचम्म उदेकको काम चाहिँ हुन्छ, होइन हुन्छ। म पनि पहिला केही समय चङ्गाईको कार्यक्रममा हिँड्थेँ, धेरै हिलिङ गर्नलाई अचम्मको काम हुन्थ्यो, तर म विश्वासमा परिपक्व त्यस्तो चाहिँ बलियो थिइनँ, तर पनि चङ्गाईको काम हुन्थ्यो भन्दाखेरि अनि आफ्नै जीवनको भोगाइद्वारा पनि मैले विचार गरेँ कि यो सबै कुराहरू के छ भन्दाखेरि आज हामीले यो जुन यो क्लास लियौँ, यो क्लासबाट म धेरै आशिषित भएको छु। अनि परमेश्वरले चाहिँ हाम्रा जति पनि गुरुजनहरू छन् नेपालमा, पास्टरज्यूहरू हुनुहुन्छ, उहाँहरू चाहिँ प्रेरित शिक्षा अनुसार परमेश्वरको वचन अनुसार चल्न सकेको होस्, विभाजित नहोस्। यहाँ चाहिँ अहिले ठुलो चर्चको, स्ट्यान्डर्ड चर्चको विश्वासीले एउटा चाहिँ झुन्ड चर्च, एउटा छाप्रो हालेर बसेको चर्चलाई चाहिँ बोल्दाखेरि पनि डोमिनेट गरेर बोल्ने त्यस्तो प्रवृत्ति अहिले गुरुबाले निकाल्नुभयो, त्यस्तो प्रवृत्ति छ, त्यो नहुन सकोस्। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्, सबैलाई नम्रताको वस्त्र धारणा गर्ने जन बनाउनु भएको होस्। हुन्छ, धन्यवाद गुरुबा, यो समय दिनुभयो, यो समयको लागि धन्यवाद।
ल, धेरै धन्यवाद। अहिलेसम्म भनेको कुरा चाहिँ के बताइरहेछ भनेदेखि दुई प्रकारको मानिसहरूको कुरा भइरहेछ प्रशान्तको भनाइ पनि। एउटा चाहिँ आफ्नै तरिकाले चल्ने मानिस, एउटा चाहिँ आफ्नै तरिकाले चल्ने मानिस, यानि कि आफ्नै तरिकाले परमेश्वरलाई चलाउने मानिस, त्यो चाहिँ थुप्रै छन् नेपालमा। तर अब चाहिँ हुनुपर्छ के त भने परमेश्वरले चले अनुसारले चल्ने मानिस चाहिँ हुनु पर्यो। अहिले चाहिँ आफ्नै तरिकाले मानिसलाई चलाउने, परमेश्वरलाई चलाउने मानिस मात्रै भए, अब परमेश्वरबाट चल्ने मानिस चाहिँ हुनु पर्यो। यही कुरा चाहिँ आज हामीले सिकेका छौँ। त्यसकारण कुनै सम्प्रदाय, सङ्घ, सङ्गठनको अन्तर्गत होइन, तर वचनको अन्तर्गत, परमेश्वरको अन्तर्गतमा हामी रहनुपर्छ। आमेन।
आमेन।
हुन्छ, आज यहीँ राख्नेछौँ। हुन्छ।